तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हाम्रो छिमेकी मित्र राष्ट्र भारत र भारतमा लामो समयदेखि युद्धमा होमिएको पार्टी भाकपा माओवादी जो सशस्त्र विद्रोह गरिरहेको थियो। कुनै एउटा समयमा भाकपा माओवादी अर्थात् यसलाई नक्सलाइट, नक्सलवादी भनेर पनि चिनिने गर्छ। कुनै समयमा यसको प्रभाव क्षेत्र निकै थियो। भारतका विभिन्न राज्यमा यसको संगठन बलियो थियो, यसका गतिविधि निकै थिए। तर बिस्तारै केन्द्र सरकार र माओवादी प्रभावित भनौँ न भाकपा माओवादी प्रभावित क्षेत्रहरूका राज्य सरकार र केन्द्र सरकारले आक्रामक उपस्थिति देखाए। भाकपा माओवादीको भनौँ न नक्सलाइट आन्दोलन दबाउन। र यो पछिल्लो समयमा करिब यो 1-1.5 वर्षको समय अवधिमा केन्द्र सरकार र राज्य सरकार विशेष गरेर तेलङ्गाना क्षेत्र, बस्तरका क्षेत्रहरूमा, दण्डकारण्य क्षेत्रमा, यी क्षेत्रहरूमा माओवादीहरूको प्रभाव अलि बढी थियो, अलि प्रभावी क्षेत्र थिए। अरू राज्यबाट माओवादीको सङ्गठन प्रभाव कम पनि हुँदै आएको थियो। तर यो 1-1.5 वर्षको समय अवधिमा केन्द्र सरकार र राज्य सरकारको आक्रामक उपस्थिति र कारवाहीले अहिले भाकपा माओवादी शान्ति प्रक्रियामा आउने तयारीमा रहेको छ। भारतका विभिन्न सञ्चार माध्यममा आए अनुसार भाकपा माओवादीका केन्द्रीय प्रवक्ता अभयले 15 अगस्त 2025 मा एउटा विज्ञप्ति जारी गरेका छन् र आफूहरू अब भनेको भाकपा माओवादी अब शान्ति प्रक्रियामा आउने र त्यसका लागि छलफल गर्न केन्द्र सरकार राज्य सरकारसँग उनीहरूले एक महिनाको समय अवधि मागेका छन्। यो 1-1.5 वर्षको समयमा भाकपा माओवादीले निकै ठुलो क्षति बिहोर्नु पर्यो। पछिल्लो समयमा भाकपा माओवादीका महासचिव बसवा राजु मारिए, त्यो सँगसँगै केन्द्रीय तहका नेताहरू मारिए, केन्द्रीय स्तरका नेताहरूले कतिले आत्मसमर्पण गरे, विभिन्न कमिटीमा रहेका नेता कार्यकर्ताहरूले आत्मसमर्पण गरे, धेरै विद्रोहीहरू मारिए र अहिले आएर भाकपा माओवादी शान्ति प्रक्रियामा आफूहरू आउने भनेर विज्ञप्ति जारी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन् र अहिले राज्य सरकार र केन्द्र सरकार त्यो विज्ञप्तिलाई भेरिफाई गरिरहेको भन्ने आएको छ। भाकपा माओवादीले आफ्ना सङ्गठनका मानिसहरूसँग अन्तिम सरसल्लाह गरेर शान्ति प्रक्रियामा आफूहरू आउने, तर केन्द्र सरकार र राज्य सरकार भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह लगायत बस्तर क्षेत्रका भनौँ न प्रशासनिक निकायका राज्य सरकारका मन्त्री गृहमन्त्रीहरूलाई सम्बोधन गरेर अब अहिले 2 पेजको एउटा विज्ञप्ति जारी गरेका छन् र उनले माओवादी भनेको भाकपा माओवादीलाई वार्ताको एउटा वातावरण बनाइदिन र आफूहरू वार्तामा आउने, त्यसका लागि छलफलको समय अवधि कमसेकम एक महिनाको लाग्ने भएकोले आफूहरू तयार रहेको बताएका छन्। र भारतीय सञ्चार माध्यमहरूले नै बताए अनुसार त्यो विज्ञप्ति अब भाकपा माओवादीका केन्द्रीय प्रवक्ता अभयको हो कि होइन, उनीहरू वास्तवमै आउन खोजिरहेका छन् कि छैनन् शान्ति प्रक्रियामा भनेर भेरिफाई गरिरहेका छन् भने भाकपा माओवादीको तर्फबाट एउटा अडियो पनि जारी भएको छ र त्यो अडियोमा पनि आफूहरू शान्ति वार्तामा आउने भनेर उनीहरूले आह्वान गरेका छन्, अपिल गरेका छन्। र लामो समयदेखि हाम्रो छिमेकी राष्ट्र भारतको एउटा आन्तरिक समस्याको रूपमा रहेको भाकपा माओवादीले शान्ति प्रक्रियामा आउने भनेर विज्ञप्ति मार्फत अपिल गरेको छ, अडियो जारी गरेको छ। अडियोमा पनि आफूहरू अब शान्ति प्रक्रियामा आउने र जनताका समस्या त्यहीँबाट समाधान गर्ने भनेर उनीहरू राजनीतिको मूल प्रवाहमा आउन तयारी रहेका छन्। तर त्यो विज्ञप्ति, त्यो अडियोलाई अहिले भारत सरकारले, राज्य सरकार जहाँ जहाँ माओवादी प्रभावित क्षेत्र छन् त्यहाँका सरकारहरूले आधिकारिक हो कि होइन भनेर बुझ्ने भनिरहेको पनि सञ्चार माध्यमले जनाएका छन्। र हामीले बाहिरबाट हेर्दा के देखिन्छ भने पश्चिम बङ्गालको अहिले त्यसलाई क्वार्टर पनि भनिन्छ, त्यो क्वार्टर क्षेत्र भनिन्छ चिन्दाखेरि। र नक्सलाइट मुभमेन्ट तत्कालीन चारु मजुमदारले एउटा किसान विद्रोहबाट सुरु गरेको यो मुभमेन्ट, यो आन्दोलन, यो विद्रोह चाहिँ भारतका धेरैवटा राज्यमा थियो। तर पछि साङ्गठनिक रूपमा उनीहरू कमजोर हुँदै हुँदै गइसकेपछि उनीहरू विशेष गरेर तेलङ्गानाका क्षेत्रमा, बस्तरका क्षेत्रहरूमा उनीहरूले आफ्नो सङ्गठनलाई लगेका थिए र केन्द्र सरकार भारतको र राज्य सरकारले पछिल्लो समयमा माओवादीहरूप्रति, नक्सलाइटप्रति एकदमै आक्रामक कारवाही गर्न सुरु गरिसकेपछि धेरैको सङ्ख्यामा उनीहरू मारिए, धेरैले आत्मसमर्पण गरे। पार्टीका महासचिव बसुवा राजुले नै उनी नै मारिए। त्यसपछि उनीहरूको साङ्गठनिक भनौँ अब उनीहरूको कस्तो थियो त्यो सैन्य संरचना, त्यो पनि कमजोर हुँदै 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 गइसकेपछि 15 अगस्त 2025 को मितिमा पार्टीका केन्द्रीय प्रवक्ता अभयले एउटा विज्ञप्ति जारी गरेर आफूहरू शान्ति प्रक्रियामा आउने भन्दै एक महिनाको समय अवधि मागिरहेका छन्। र एउटा भन्नै पर्दा भारतका लागि यो एउटा ठुलो आन्तरिक समस्या रहेको थियो र यो सुखद पक्ष नै मान्नुपर्छ कि भाकपा माओवादीले शान्ति प्रक्रियामा आउनु भनेको हाम्रो छिमेकी राष्ट्र, छिमेकी एउटा मित्रमा चाहिँ एउटा आन्तरिक समस्याको रूपमा रहेको भाकपा माओवादीको यो सशस्त्र विद्रोह शान्ति प्रक्रियामा आउनु दुवै पक्षकै लागि यो सुखद पक्ष मान्नुपर्छ र राजनीतिको मूल प्रवाहमा आएर शान्ति प्रक्रियामा आएर माओवादीहरूले जनताका समस्याहरू हामीहरू त्यसैमा लाग्छौँ भनेर एउटा अपिल पनि गरेका छन्। र भारत सरकारले पनि अब र केन्द्र सरकार र राज्य सरकारले यसलाई कसरी लिन्छन् र हामी पनि कामना गरौँ। एउटा लामो समयदेखि भनौँ न सञ्चालन भएको यो सशस्त्र युद्ध, यो सशस्त्र विद्रोह शान्ति प्रक्रियामा आउनु हामी सबैका लागि सुखद पक्ष पनि मान्नुपर्छ। र यो पछिल्लो घटनाक्रम भनौँ न यो 15 अगस्त 2025 मा भाकपा माओवादीले आफूहरू शान्ति प्रक्रियामा आउने भनेर अपिल गरिसकेको छ, सरकारसँग समय मागेको छ, वार्ताका लागि आफूहरू तयार रहेको बताएको छ र यो शान्ति प्रक्रिया सफल पनि हुन सकोस् हामी पनि कामना गरौँ। हस्, धन्यवाद।